हेलो एभ्रिवान, आजको भिडियोमा म तपाईहरुलाई त्रिभुवन युनिभर्सिटीबाट ब्याचलर मास्टरको ट्रान्सक्रिप्ट लिनको लागि के कस्तो प्रोसेस फलो गर्नुपर्छ र original certificate, provisional migration certificate कसरी निकाल्ने सबै प्रोसेसलाई आजको यस भिडियोमा एक्सप्लेन गर्नेछु। त्यसैले ट्रान्सक्रिप्ट सर्टिफिकेट निकाल्नको लागि तपाईहरुलाई प्रोसेस थाहा छैन भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यस भिडियोमा स्टेप बाई स्टेप एक्सप्लेन गरिएको छ र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला, किनभने यस्तै एजुकेसन रिलेटेड भिडियो सबैभन्दा पहिला हेर्नको लागि। ल अब भिडियो स्टार्ट गरौँ है त। ट्रान्सक्रिप्ट निकाल्नुभन्दा अगाडि तपाईहरुले केही डकुमेन्ट रेडी गर्नुपर्छ। जस्तै त्यो डकुमेन्ट के के हो भने टियु रजिस्ट्रेसन कार्ड र ओरिजिनल मार्कसिटको फोटोकपी, वर्षवाला भए प्रत्येक वर्षको मार्कसिट बुझाउनुपर्छ र सेमेस्टरको हकमा प्रत्येक सेमेस्टरको छुट्टै छुट्टै मार्कसिट बुझाउनुपर्छ र माथि भनिएको प्रत्येक डकुमेन्टको दुई दुईवटा फोटोकपी पनि तपाईहरुले बुझाउनुपर्छ। र अन्त्यमा तपाईहरुले आफ्नो ट्रान्सक्रिप्ट रिसिभ गर्नको लागि आइडेन्टिफिकेसन देखाउनु पर्ने हुन्छ। यदि तपाईहरुले ब्याचलरको लागि ट्रान्सक्रिप्ट निकाल्दै हुनुहुन्छ भने इयरलीवालाको लागि 450 शुल्क पर्न जान्छ ट्रान्सक्रिप्ट निकाल्नको लागि र त्यस्तै सेमेस्टरवालाहरूको लागि भने 550 तपाईहरुलाई शुल्क लाग्नेछ। र यदि तपाईहरुले मास्टरको लागि ट्रान्सक्रिप्ट निकाल्न चाहनुहुन्छ भने वार्षिकवालाहरूको लागि 550 लाग्छ भने त्यस्तै गरी सेमेस्टरवालाहरूको लागि भने 750 लाग्नेछ। र अब ट्रान्सक्रिप्ट निकाल्नुभन्दा अगाडि तपाईहरुले डकुमेन्ट बुझाउने कस्तो कस्तो प्रक्रिया छ भने सुरुमा तपाईहरु बल्खु स्थित परीक्षा नियन्त्रण कार्यालयको शाखामा गएर ट्रान्सक्रिप्टको फर्म तपाईहरुले लिनुपर्ने हुन्छ र फर्म लिइसकेपछि तपाईहरुले आफ्नो डाटाहरू त्यहाँ फिल गर्नुपर्ने हुन्छ र फर्म भरिसकेपछि तपाईहरुले किर्तिपुर स्थित परीक्षा नियन्त्रण कार्यालयको अगाडि रहेको ग्लोबल ब्याङ्क र बल्खु स्थित परीक्षा नियन्त्रण कार्यालयको भित्र रहेको ग्लोबल ब्याङ्कको शाखामा गएर भाउचर भर्नुपर्ने हुन्छ र त्यो भाउचर भरिसकेपछि तपाईहरु बल्खु स्थित परीक्षा नियन्त्रण कार्यालयको कोठा नम्बर 1 मा जाने र कोठा नम्बर 1 बाट तपाईहरुलाई कम्प्युटर भाउचरको स्लिप दिन्छ र स्लिप दिइसकेपछि तपाईहरुले सोध्नुहोस् कि कति नम्बर कोठामा जाने भनेर र कोठा नम्बर 1 बाट तपाईहरुलाई भनेअनुसारको कोठा नम्बरमा गएर आफ्नो डकुमेन्ट बुझाउनुहोस् र त्यो शाखाले भनेअनुसार तपाईहरुलाई एउटा डेट दिन्छ र त्यो डेटमा गएर तपाईहरुले ट्रान्सक्रिप्ट लिन सक्नुहुनेछ। ट्रान्सक्रिप्ट लिन आउने बेला तपाईहरुलाई सुरुमा दिएको कम्प्युटर स्लिप र नागरिकता, लाइसेन्स वा परिचय पत्र जुन भए पनि एउटा तपाईहरुले त्यसको सकल र फोटोकपी दुवै लिएर जानुपर्ने हुन्छ र तपाईहरुले आफ्नो ट्रान्सक्रिप्ट लिन सक्नुहुनेछ। ट्रान्सक्रिप्टको लागि तपाईहरुले अप्लाई गरेको 20 देखि 25 दिनपछि तपाईहरु फेरि बल्खु स्थित जान सक्नुहुनेछ। र अब ओरिजिनल सर्टिफिकेटको लागि के कस्तो प्रक्रिया छ त्यसबारे पनि बुझौँ। ओरिजिनल सर्टिफिकेटको लागि तपाईहरुले रजिस्ट्रेसन कार्डको साथसाथै ट्रान्सक्रिप्टको फोटोकपी पनि बुझाउनु पर्ने हुन्छ र त्यस्तै गरेर एमआरपी साइजको तपाईहरुले 2 प्रति फोटो चाहिँ बुझाउनु पर्ने हुन्छ। र ब्याचलरको लागि तपाईहरुले ओरिजिनल सर्टिफिकेट झिक्दै हुनुहुन्छ भने तपाईहरुलाई 1700 रुपियाँ पर्न जान्छ। त्यस्तै गरी मास्टरको लागि हो भने तपाईहरुलाई 1800 रुपियाँ शुल्क लाग्नेछ। र अब ओरिजिनल सर्टिफिकेट झिक्नुभन्दा अगाडि कस्तो डकुमेन्ट चाहिँ तपाईहरुले फलो गरेको हुनुपर्छ भने तपाईहरुले ट्रान्सक्रिप्ट झिक्दा जस्तो स्टेप फलो गर्नुभएको थियो यो डकुमेन्ट झिक्नको लागि पनि तपाईहरुले सेम त्यस्तै प्रोसेस गर्नुपर्ने हुन्छ। र अब त्यस्तै हामी प्रोभिजनल सर्टिफिकेटको कुरा गरौँ। प्रोभिजनल सर्टिफिकेट निकाल्नको लागि तपाईहरुलाई रजिस्ट्रेसन कार्ड र ट्रान्सक्रिप्टको फोटोकपी बुझाउनु पर्ने हुन्छ। त्यस्तै गरी ब्याचलरको लागि हो भने तपाईहरुले 350 रुपियाँ बुझाउनु पर्ने हुन्छ। यदि मास्टरको लागि झिक्दै हुनुहुन्छ भने तपाईहरुले 550 रुपियाँ बुझाउनु पर्ने हुन्छ। र प्रोभिजनल सर्टिफिकेट निकाल्नको लागि तपाईहरुले डकुमेन्ट प्रक्रिया कस्तो छ भने जस्तो ट्रान्सक्रिप्टको लागि फलो गर्नुभएको थियो त्यस्तै प्रोभिजनल निकाल्दा पनि तपाईहरुले सेम सेम स्टेप फलो गर्नुपर्ने हुन्छ। र अब अन्त्यमा माइग्रेसन सर्टिफिकेट कसरी निकाल्ने भने तपाईहरुले रजिस्ट्रेसन कार्डको ओरिजिनल कपी र त्यसको ट्रान्सक्रिप्टको तपाईहरुलाई फोटोकपी चाहिन्छ। र त्यस्तै गरी माइग्रेसन सर्टिफिकेटको लागि अलिकति फरक छ। तपाईहरुले यदि माइग्रेसन सर्टिफिकेट निकाल्दै हुनुहुन्छ भने तपाईहरुले सम्बन्धित क्याम्पस अथवा कलेजको सिफारिस चाहिँ तपाईहरुले देखाउनु पर्ने हुन्छ। र परीक्षा नियन्त्रण कार्यालयबाट तपाईहरुले माइग्रेसन सर्टिफिकेट निकाल्दाखेरि दिएको फर्ममा तपाईहरुले क्याम्पसको छाप लगाउनु पर्ने हुन्छ। र यदि तपाईहरुले ब्याचलरको लागि माइग्रेसन सर्टिफिकेट निकाल्दै हुनुहुन्छ भने 1000 रुपियाँ तपाईहरुले तिर्नुपर्ने हुन्छ। र त्यस्तै गरी मास्टरको लागि तपाईहरुले झिक्दै हुनुहुन्छ भने त्यसमा पनि 1000 रुपियाँ तपाईहरुले तिर्नुपर्ने हुन्छ। र यदि रजिस्ट्रेसन कार्ड नभएको खण्डमा तपाईहरुले थप 200 रुपियाँ तिरेर नयाँ रजिस्ट्रेसन कार्ड तपाईहरुले बनाउन सक्नुहुनेछ। र अब डकुमेन्ट प्रक्रिया कस्तो छ भने माइग्रेसन सर्टिफिकेटको तपाईहरु त सुरुमा चाहिँ किर्तिपुर बल्खु स्थित परीक्षा नियन्त्रण कार्यालयमा जानुपर्ने हुन्छ र त्यहाँ गएर तपाईहरुले सोधपुछ कक्षमा एउटा माइग्रेसन सर्टिफिकेटको लागि फर्म लिनुपर्ने हुन्छ र त्यो फर्म भरिसकेपछि तपाईहरुले किर्तिपुर स्थित जुन चाहिँ परीक्षा नियन्त्रण कार्यालयको अगाडि ग्लोबल ब्याङ्कको शाखामा गएर तपाईहरुले भाउचर भर्नुपर्ने हुन्छ।
र त्यो भाउचर भरिसकेपछि त्यो भाउचर र तपाईहरुले भरेको फर्म तपाईहरुले कोठा नम्बर 1 मा गएर तपाईहरुले बुझाउनु पर्ने हुन्छ। र कोठा नम्बर 1 बाट तपाईहरुलाई कम्प्युटर भाउचरको स्लिप दिन्छ र त्यहाँ सोध्नुहोस् कति नम्बर कोठामा जाने र आफ्नो डकुमेन्ट बुझाउन सक्नुहुन्छ। र त्यो बुझाएको ठाउँबाट तपाईहरुलाई एउटा डेट दिन्छ र त्यो डेटमा तपाईहरुले आफ्नो माइग्रेसन सर्टिफिकेट लिन सक्नुहुनेछ। र माइग्रेसन सर्टिफिकेट लिन आउँदा तपाईहरुलाई दिएको कम्प्युटर स्लिप र नागरिकता, त्यस्तै गरी लाइसेन्स छ भने लाइसेन्स अथवा परिचय पत्र भए परिचय पत्र तपाईहरुले सकल र त्यसको फोटोकपी दुवै मिलाएर तपाईहरुले ल्याउनु पर्ने हुन्छ। सो यति नै थियो तपाईहरुले टियुबाट ट्रान्सक्रिप्ट निकाल्दा चाहिने डकुमेन्ट र फलो गर्नुपर्ने स्टेपहरू। I hope यो भिडियोले तपाईहरुलाई हेल्प गर्यो होला भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।